नम्बरको घर हो यो? धुर्मुस सुन्तलीको घर कति नम्बरको तिम्रो? कति नम्बरको घरमा बस्ने थाहा छैन? थाहा छैन? कुर्दैन। तिम्रो घर कुन चाहिँ हो देखाइदेऊ नि त। 3 नम्बरको हो। अनि नयाँ घर पाएपछि कस्तो लागेको छ? राम्रो खुसी लागेको छ? नयाँ घरमा बसेर नयाँ नेपाल बनाउनुपर्छ है। धेरै।
नाम भइसक्यो। कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार। आजको artistkhabar.com को हामी निरन्तर मुसहर बस्तीको यो हस्तान्तरण कार्यक्रमको रिपोर्टिङ गरिरहेका छौँ। आज वैशाख 1 गते एकीकृत नमुना मुसहर बस्ती हस्तान्तरण भएको छ। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको यो मुसहर बस्ती आज हस्तान्तरण भइसकेको छ र अहिले मैले यहाँनिर कुरा गर्न गइरहेको छु यही बस्तीका वरिपरिका बासिन्दाहरू जो यहाँ घर छ, यो घर पाउनेवाला होइन उहाँहरू छेउछाउ घर हुनुभएका हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानीहरू गर्न चाहन्छु। तपाईँको नाम?
मेरो पार्वती खनाल।
कहाँ हो घर चाहिँ यहाँ?
घर यहीँ हो, यो वार्ड नम्बर 1।
ए अगाडिपट्टि।
हजुर, अगाडि।
तपाईँ यो बस्ती बनाउन्जेलसम्म, धुर्मुस सुन्तलीले बनाउन्जेलसम्म बस्नुभयो, हेर्नुभयो, कस्तो लाग्यो यो घरहरू?
धेरै राम्रो लाग्यो र उहाँहरूले धेरै राम्रो गर्नुभयो।
तपाईँलाई के लाग्छ, एउटा कलाकार मान्छेलाई आएर यहाँ घर नभएका मान्छेहरूलाई घर बनाइदिनु भएको छ,
राम्रो लाग्छ, धेरै राम्रो गर्नुभयो उहाँले, होइन।
राम्रो लाग्यो? तपाईँको नाम चाहिँ?
रामाशिष महतो।
घर चाहिँ कता?
घर चाहिँ औधी रोडमा।
रोडनिर। यहाँनिर यहाँका मुसहर बस्तीका 53वटा घर बनाइदिनु भएको छ धुर्मुस सुन्तलीले, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो। यो ठाउँमा अरू अरू पनि त्यस्तो बस्तीदाहरू हुनुहुन्छ तपाईँहरू यहाँ भएको भएर?
यहाँ अलिक पर वरपर होला छ,
हो। यहाँ तपाईँहरूले के देख्नुहुन्थ्यो पहिला? यहाँ तिरपालमा बस्नुहुन्थ्यो होइन?
तिरपालमा बसेको देखिएको थियो। सानो सानो घरहरू, झुप्रा झुप्री, फुस झार, खरको छानो भएको घर, त्यस्तो घरहरू थियो। अहिले बनियो, धुर्मुस सुन्तलीले बनाइदिए, अब राम्रो गरिदिए।
के भन्नुहुन्छ धुर्मुस सुन्तलीहरूलाई?
अब धन्यवाद, धन्यवाद।
धन्यवाद। हस् हस्। यतापट्टि हुनुहुन्छ, तपाईँ कुरा गर्नु। तपाईँको नाम?
हाम्रो विजय कुमार महतो, यही औधी रोड, औधी रोड।
विजय कुमार। घर चाहिँ कता? यहाँ अगाडि। तपाईँ यहाँ आइरहनुहुन्थ्यो यो घर बन्नुभन्दा पहिला?
पहिले आएको थिएन, आज घुम्नु।
कस्तो थियो यहाँ?
यहाँ त फुसको छाना, कोही त्यति पराल सराल ओछ्याएर सुत्थ्यो, केही गर्थ्यो, गरिदिएको राम्रो। आयो एकचोटि कम्बल बाँड्नु पनि आएको थियो यहाँनिर, अनि त्यही हेऱ्यो, अनि उहाँले राम्रो गरिदिनु भयो मुसहरहरूलाई, सानो जाति सबैलाई राम्रो सुरक्षित राम्रो बनाइदियो केटाकेटीलाई। त्यही हो हाम्रो दुई शब्द के भन्नु चाह्यो होइन।
हस् हस् हस्, राम्रो गर्नुभयो।
सुन्तलीले दुइटैले राम्रो बनाइदियो।
हस्, धन्यवाद। यतातिर जान चाहेँ म अब। तपाईँको नाम चाहिँ?
मेरो बद्री सेठ हजुर।
घर चाहिँ कता?
यहीँ नै भनौँ न अरू रोड छेउमै पर्छ हजुर।
यही छेउमा पर्छ। तपाईँ यहाँ बनुन्जेलसम्म, यो घरहरू बनुन्जेलसम्म आउनुभएको थियो?
म आएको थिइनँ, आज मात्रै आएको थिएँ हजुर।
आजसम्म त कस्तो लाग्यो हेर्नुहोस् त, यति राम्रो घरहरू भएको छ।
एकदम राम्रो भयो नि हजुर। अब त्यतिखेर चाहिँ मुसहरहरू यहाँ बस्दाखेरि त आइन्थ्यो, सारी माथि तिरपाल, सारीको तिरपाल लाएर अनि तल चाहिँ पराल ओछ्याएर सुत्थ्यो। त्यस्तो देखियो त आज यो देखेर त के यो राजदरबार भन्दा नि आगरो भयो नि यो त।
अनि यो ठाउँको बच्चाहरू पढ्थ्यो कि पढ्थेन तपाईँहरूले बुझ्नुभएको थियो?
पर्थेन यो मुसहरीको चाहिँ बच्चै नै नपर्ने।
नपढ, अहिले पढ्न जान्छ।
अहिले पढ्न जान्छ भन्छन्, असलमा हामी चाहिँ आइरहँदैन, अब खेती किसानी मान्छे होइन, त्यसरी घुमिहिँड्ने। अहिले चाहिँ पढ्न जान्छन् रे भन्ने सुनेको छु।
अब यहाँनिर त टावर पनि बनाएको छ यो बस्ती हेर्नको लागि, चढ्नुभयो कि नै?
खोइ आज भर्खर त फर्स्ट आइरहेको छु, अब त आउनु पऱ्यो नि।
आउनुहुन्छ भोलि पर्सि चढ्नको लागि? घुम्नु भए पनि आउनु पऱ्यो आफ्नै गाउँमा। हस् हस्।
हजुर हजुर।
यतापट्टि त बुवाको नाम?
मेरो नाम बुद्ध के मेरो नाम लक्ष्मीलाल विश्वकर्मा, घर बुद्ध चोक।
घर चाहिँ कता? बुद्ध चोक।
हजुर,
यहाँनिर आउनु भएको थियो पहिला?
आइन्छ कहिलेकाहीँ यसो घुमफिर गरिन्छ।
यो घर बनेपछि आउनुभएको थियो कि नै? सुरु गरेपछि
होइन, घर बनेको नि अस्ति आएर हेरेर घुमेर गएको।
कस्तो लाग्यो बुवालाई? हेर्नुहोस् त अहिले घर।
यो त एकदम राम्रो। उहाँ धुर्मुस सुन्तलीजीलाई त उहाँलाई एकदम मरिमरि धन्यवाद। मुसहर जातिहरूको एकदम उद्धार गर्दा एकदम राम्रो गर्नुभयो, उहाँलाई त एकदम हामीहरूको तर्फबाट मरिमरि धन्यवाद छ,
तपाईँको गाउँमा आएर यो बस्तीमा यति धेरै घर बनाइदिनु भयो, यति राम्रो घर बनाइदिनु भएको छ, धेरै धन्यवाद दिनुहुन्छ।
एकदम धन्यवाद उहाँहरूलाई, एकदम धेरै धन्यवाद।
तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले दुई परिवार छन्, बुढाबुढी, छोराहरू विदेश छन् अनि बुहारीहरू छन्।
हस् हस्, म यतातिर गएँ। अब बुवाको नाम चाहिँ?
मेरो पदमबहादुर हजुर।
घर चाहिँ कता?
घर मेरो यहीँ नै हो मेरो पनि हजुर।
यहीँ नजिकै। यहाँ तपाईँ पनि आउनुभएको थियो पहिला?
म आएको थिइनँ हजुर, म आजै हो सुरुमा भर्खरै।
धुर्मुस सुन्तला टिभीमा हेर्नु भएको थियो कि नै पहिला?
टिभीमा त हेरेको,
कस्तो लाग्यो टिभीमा हेरेको मान्छे आफ्नै गाउँमा आएर घर बनाइदिँदा?
टिभीमा पनि हेरियो, त्यहाँबाट त यो घर बनाइदिएको छ अरे मुसहरी टोलमा भनेर चाहिँ सुनेको। अनिखेर आज चाहिँ उहाँहरू पनि आउनुहुन्छ अरे भनेर चाहिँ जाउँ हेर्न, घर पनि हेरौँ कसो गरी बनाइदिनु भएको छ, राम्रो नराम्रो भनेर उहाँहरूलाई पनि दर्शन हुन्छ भन्नको लागि आएर चाहिँ नि हेरियो।
तपाईँले प्रत्यक्ष धुर्मुस सुन्तलीसँग कुरा गर्नुभएको छ कि नै यहाँ आएपछि?
छैन गरेको हजुर, पाएको छैन।
भेट्न पाउनु भएको छैन? गर्न मन लाग्यो होला तपाईँलाई?
अब गर्न मन त लागेको छ हजुर।
के भन्नुहुन्छ उहाँलाई?
अब के भन्ने हजुर, अब हामीहरू त गरिब दुखी मान्छे, त्यस्तै चाहिँ नि ठुलो ठाला यसो देख्दै पनि यसो हर्क आफ्नो मन पनि खुसी, उहाँहरूलाई यत्रो चाहिँ नि काम गरिदिनु भयो, उहाँको लागि पनि धन्यवाद छ उहाँहरूलाई भन्ने त्यही चाहन्छु म।
हस् हस्। बुवाको नाम?
मेरो नाम देवीप्रसाद धमला हो।
घर पनि नजिकै यतै।
अनि घर पनि मेरो यहीँ स्कुलदेखि यहाँ पश्चिमपट्टि हो।
तपाईँहरूको यो गाउँमा त कोही गाउँका अरू आएर पनि सहयोग गरे भन्नुभएको थियो, तपाईँहरू सहयोग गर्न आउनुभएको थियो घर बनाउने बेलामा?
त्यो आउनु त दिनै पछि नै आयो, हेऱ्यो, के भन कुरा भन सिकाउनु भयो, उहाँहरूसँग गफ गरियो, त्यहाँदेखि उहाँलाई सोध्नुभयो क्या कस्तो पनि गफ गरियो।
धुर्मुस सुन्तलीसँग गफ गर्नुभयो? के सोध्नु भएको थियो र के भन्नुभयो उहाँ?
त्यहाँदेखि कस्तो भयो, के भयो, राम्रो भयो कि भएन भनेर ठिक छ, राम्रो भयो, राम्रो गरिदिनु भयो। त्यहाँदेखि मुसहरीहरू राम्रो गरिदिनु भयो, त्यहाँदेखि चाहिँ बिजुक्छ मुसहरीहरूको राम्रो गरिदिनु भयो। भन ल त्यहाँदेखि धन्यवाद, राम्रो गरिदिनु भयो भन्नुभयो, ठिक भयो भन्नुभयो। आइन्थ्यो, हेरिन्थ्यो, जाइन्थ्यो, अति बिजोग थियो। किन नेताहरूलाई कति भन्दा पनि नटेर्ने, मुसहरीहरूलाई भने को हेर्छ तिमीलाई भन्नु भन्थ्यो, होइन अन्त मुसहरी भन्नु हुँदैन गरेर तिनीहरू पनि हामी जस्तै हुन्, गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर भन्थ्यौँ। अब पहिलेदेखि नै आइन्थ्यो, हेरिन्थ्यो।
यता तपाईँ घर चाहिँ कता?
मेरो बजारमा पर्यो, पुरानो बजार।
यता बजारमा। यहाँ आउनुभएको थियो घर बस्ती बनेपछि?
पहिला नबन्दै आएको थिएँ, अनि बिचमा काम थाले पनि फेरि आयौँ। बिचबिचमा त धेरै आयौँ, बनाउँदा बनाउँदै सबै हेर्दै जाँदैन थियो हामी घुमफिर गरेर। उहाँले धेरै राम्रो गरिदिनु भयो। यहाँको मुसहर नानीहरूले एकदम फोहोर थियो, अहिले उहाँ आएर धेरै सुधार गरिदिनु भयो। सिकाउन पनि धेरै कुरो सिकाए,
तपाईँले टिभीमा देखेको धुर्मुस सुन्तलीलाई प्रत्यक्ष आएर भेटेर कुराकानी गर्नुभयो कि नै?
कुराकानी त गरिएन, तर यहाँ कम्बल बाँड्ने, सिरक बाँड्ने, डसना बाँड्ने बेलामा आएर हामी हेऱ्यौँ। उहाँसँग डाइरेक्ट कुरो गरिएन, आएर हेर्ने, अब सबै कार्यक्रममा आउनुहुन्थ्यो, त्यो भेटघाट गर्दै जाँदै, अनि त्यति हो।
हाम्रो पाहाड पनि सँगै हो,
कसको धुर्मुस सुन्तलीसँग पार्छ?
सँगै पाहाड सँगै हो।
कुन ठाउँमा?
उहाँको ओखलढुङ्गादेखि अलिक परतिर हो, हाम्रो चाहिँ अलिक वरतिर हो।
पहिला देख्नु भएको थियो कि नै यो टिभीमा देख्नुभन्दा अगाडि अथवा टिभीमा देखेको बेला?
अनि टिभीमा चाहिँ देखियो, यहीँ देखियो,
त्यसपछि चाहिँ यहीँ देखियो, खुसी लाग्यो। कस्तो हुँदो रहेछ प्रत्यक्ष भेटेर सँगै काम गर्दा सँगै खाँदाखेरि?
होइन राम्रो लाग्छ, खुसी लाग्दो रहेछ।
खुसी लाग्यो आफ्नो गाउँमा आएर।
आफ्नो गाउँमा आएर भन्न सुन्दा खुसी लाग्यो, हाम्रो धन्य धन्य राम्रो हो, फलुन् फुलुन् छैन छैन सरसरी भन छैनन् भन्छ हुन् सरसरी हाम्रो पनि फलुन् फुल्न खाऊँ, अन्त पनि यस्तै होस् गरौँ, छैन देश बनायौँ, देशभक्त हुन्।
हस् हस्, धन्यवाद भयो।
धन्यवाद।
दर्शकबिन, यतिखेर हामी एकीकृत नमुना मुसहर बस्तीको यो परिसरमा छौँ। आज वैशाख 1 गते मुसहर बस्ती हस्तान्तरणको दिन हस्तान्तरण भइसकेको छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महत जोडीले यहाँको चाबी हस्तान्तरण गर्नुभएको छ। हामी यहाँका बासिन्दा त्यसै गरी यो घर पाउने मुसहरका वासीहरूसँग पनि कुराकानी गर्छौँ।
सहायता गर्नुभयो। कतारमा रहनुभएका व्यवसायी तथा समाजसेवी प्रकाश कोइराला, जसले हामीलाई व्यक्तिगत 40 लाख यो परियोजनाका लागि सहायता गर्नुभएको थियो। त्यही व्यक्तित्व यहाँ हुनुहुन्छ। म कृपया उठ्दिन पनि अनुरोध गर्न चाहन्छु। उहाँले यो परियोजनाका लागि घोषणा गर्ने बित्तिकै रु 40 लाख र गिरान चोरका लागि 10 लाख सहायता गर्नुभएको थियो। यो महत्त्वपूर्ण घडीमा मैले उहाँको नाम नलिरहन सकिनँ। उहाँ साँच्चीकै सम्माननीय व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी अस्ट्रेलियावासी जसले हामीलाई यो बस्ती निर्माणका लागि रु 65 लाख सहायता गर्नुभएको थियो र एडिलेड राज्य, अमेरिकाको एडिलेड राज्यबाट पनि धेरै ठुलो धनराशि उठेको थियो। दीपक लामाज्यू पनि यही कार्यक्रमका लागि अस्ट्रेलियाबाट पाल्नु भएको छ, एडिलेड राज्यबाट। उहाँलाई पनि म उठ्दिन अनुरोध गर्छु। त्यही रकेटको स्पिडमा पक्राउनु पर्ने थियो। आर्थिक अभाव भइरहेको थियो। यहाँका उद्यमी व्यवसायी, होटल व्यवसायी सङ्घ विभिन्नहरूले हामीलाई ऊर्जा दिइरहनु भएको थियो। त्यसको साथसाथै एक खालको तनाव मनमा भइरहेको थियो, यो हस्तान्तरणसम्म रकम जुट्छ कि जुट्दैन, त्यो चिन्ता बढिरहेको थियो। तर कन्फिडेन्स के थियो भने हामीले पवित्र काम गरिरहेका छौँ, पुण्यको काम गरिरहेका छौँ, समाजका लागि काम गरिरहेका छौँ, राष्ट्रका लागि काम गरिरहेका छौँ, अवश्य त्यो रकम पुरा हुन्छ। नभन्दै परियोजना हस्तान्तरण गर्नुभन्दा 10 दिन अगाडि मात्रै अमेरिकाको मिनेसोटा राज्यमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको संस्था नेपाली कम्युनिटी इन मिनेसोटाले रु 2 करोड 10 लाख रकम हामीलाई फिल्डमै आएर हस्तान्तरण गरे पश्चात हामीले अनुमानित गरेको रकम पुरा भएको थियो। म एकपटक सम्पूर्ण अमेरिकाको मिनेसोटा राज्यमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोरियाको राष्ट्रप्रेमी स्वतन्त्र नागरिक अभियानबाट, अमेरिकाको बोस्टन राज्यबाट, कुवेत लगायतका विभिन्न देशहरूमा बाट जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जसले हामीलाई खुलेर साथ र सहयोग गर्नुभयो। सहयोग सानो ठुलो हुँदैन, यी महत्त्वपूर्णहरू सहयोगहरू थिए। हुन त सहयोग गर्ने मानिसहरू सबै समान हुनुहुन्छ हाम्रा लागि। जुन मैले यहाँ व्यक्त गरेँ अन्यथा अर्थ नलागोस्, मेरो लागि सम्पूर्ण भगवान हुनुहुन्छ। सहयोगी मनहरू जुन जुन देशमा हुनुहुन्छ सबैले उत्तिकै साझा सहयोग गर्नुभएको छ। हृदयदेखि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।